दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, अन्ततः ओली देउवा गठबन्धन तोड्ने सक्रियमा शेखर कोइराला, प्रचण्डसँग सहकार्यको प्रस्ताव। केपी शर्मा ओलीबारे भीम रावलको प्रतिक्रिया। सुर्जा झैँ सत्ता र पद खान तयार भएर बसिरहेका छन्। शेखर कोइरालाको सक्रियताबारे अमरेश कुमार सिंहले भन्छन्, ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण हुँदैछ। केपी शर्मा ओलीसँग चर्काचर्कीपछि कर्ण थापाले भने आजीवन पद र नेतृत्वको मनोमानी स्वीकार्य छैन। ओलीको खुलासा, विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरिएको छैन। उचालेका भरमा उहाँ सक्रिय राजनीतिमा आउन सक्नुहुन्न भन्दै आफै अध्यक्ष पदमा अगाडि बढ्ने विचार। विद्यादेवी भण्डारीबारे नेकपा एमाले बैठकमा ओली उचालेका आधारमा उहाँ सक्रिय राजनीतिमा आउनु हुँदैन किनभने त यसबारे पनि महत्त्वपूर्ण जानकारी यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, केपी शर्मा ओलीले कसरी आजीवन सदस्य तथा आजीवन नेतृत्वमा मनोमानी गर्ने विचार गरेर बसिरहेका छन्, आउनुहोस् यसबारे पहिलो प्रसङ्गसँग कुरा गरौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टीमा आजीवन पदमा बस्ने प्रवृत्ति र विधि विपरीत निर्णय गर्ने प्रयासको कडा आलोचना गरेका छन्। ओलीसँग चर्काचर्की गर्दै कर्ण थापाले आजीवन पद र नेतृत्वको मनोमानी स्वीकार्य नभएको बताएका छन्। शुक्रबार च्यासोल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकपछिको पत्रकार भेटघाटमा बोल्दै उनले अध्यक्ष केपी शर्मा ओली आफैले प्रस्तुत गरेको नीति र दस्तावेजलाई मिच्दै अगाडि बढ्न खोजेको आरोप लगाएका छन्। 70 वर्षीय उमेर हद र दुई कार्यकालको वैज्ञानिक थापाले वर्तमान अध्यक्ष ओलीले नै प्रस्तुत गरेको 70 वर्षीय उमेर हद र दुई कार्यकाल वैज्ञानिक रहेको बताउँदै विधानबाट त्यसलाई हटाउन नहुने बताएका छन्। 70 वर्षीय उमेर हद र दुई कार्यकालको सीमा हटाउने निर्णय सचिवालयले गर्यो भनेर फैलाइएको कुरा गलत हो। उनले भने अध्यक्ष ओलीकै प्रस्तावमा सातौं महाधिवेशनदेखि यो नीति ल्याइएको हो र आठौं नवौं महाधिवेशनबाट संस्थागत गरिएको हो। उनका अनुसार पार्टीको सङ्गठनात्मक प्रस्तावको पृष्ठ 23, 30 र 31 मा यो कुरा स्पष्ट रूपमा लेखिएको उल्लेख गरिएको छ। जसअनुसार वडा स्तरदेखि केन्द्रसम्म यही मापदण्ड लागू हुने भनिएको छ। पार्टीको नीति उल्लङ्घन गर्न खोजिएको समेत उनले बताएका छन्। कर्ण थापाले एमाले भित्र विधि र संस्थागत निर्णयहरूलाई कमजोर पार्ने प्रयासहरू भइरहेको सङ्केत बताएका छन्। केपी शर्मा ओलीले नै उमेर हद र कार्यकाल सीमाको कुरा उठाएर वैज्ञानिक बनाएका थिए, तर अहिले आफैले त्यसलाई मिच्ने काम गर्नु उचित होइन उनले बताएका छन्। भरतमोहन अधिकारी, अमृत कुमार बोहरा, मोदनाथ पसरेत जस्ता वरिष्ठ नेताहरूमा उमेर हद लागू गरिसकिएको अवस्थामा त्यसलाई पनि निरन्तरता दिनुपर्ने उनले बताए। नीतिमा भन्दा धेरै नेतृत्वमा टक्कर हुने भएकाले विधिको पालना गर्न जरुरी छ। विधि कार्यान्वयन हुँदा मनोमानी चल्दैन उनले बताएका छन्। सचिवालयले निर्णय गरेको होइन भनेका छन्। थापाले महासचिव शङ्कर पोखरेलमाथि निर्णय नभएको विषयलाई अफवाहको रूपमा सार्वजनिक गरेको आरोप समेत लगाएका छन्। उनले भने सचिवालयले निर्णय गरिएको भए पोलिट ब्युरोमा फेरि छलफल किन गर्नु पर्दथ्यो, यो पदको दुरुपयोग हो उनले बताएका छन्। पार्टीको लोकतान्त्रिक मूल्य र विधि बचाउन आवश्यक रहेको बताएका छन्। थापाले ओलीकै दस्तावेज उद्धृत गर्दै एमालेमा लोकतान्त्रिकरणको अभ्यास मर्दै गएको पनि भन्दै चिन्ता व्यक्त गरेका छन्। ओलीसँग उनको चर्काचर्की पनि भएको छ। त्यसअघि पार्टी पदाधिकारीहरूको उमेर र कार्यकालको सीमा नराख्ने गरी सचिवालय बैठक गरेको प्रस्तावलाई लिएर थापा र अध्यक्ष ओलीबीच पोलिट ब्युरोमा चर्काचर्की भएको हो। थापाले दशौं महाधिवेशनबाट पारित भनिएको एउटै विधान तीन पटक छापिएको प्रसङ्ग बैठकमा झिके। उनले एउटै विधान तीन पटक छापिएको बताउँदै कुन अधिकारीको हो त्यसलाई पार्टीबाटै वितरण गरिनुपर्ने बताएका छन्। उनले विधानमै छलछाम गरिएको भन्दै बैठकमा जानकारी दिन माग गरे। पार्टीका विधि र व्यवस्था एकै दिन कसैले रातारात ल्याएको होइन थापाले भने कम्युनिस्ट आन्दोलनको उपलब्धिलाई छलछामपूर्ण रूपमा व्याख्या गर्न नमिल्ने बताएका छन्। दर्शक महानुभावहरू, यति बेला विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली निकै कडा रूपले लागिरहेका छन्। केपी शर्मा ओलीसँग कर्ण थापाको चर्काचर्की भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीबारे नेकपा एमालेको बैठकमा ओलीले उचालेका आधारमा उहाँ सक्रिय राजनीतिमा आउनु हुँदैन भन्दै उनले आजीवन पार्टी चलाउने र नेकपा एमालेमा हालीमुहाली गर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले उचालेका आधारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने बताएका छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्रिकाबाट मात्र थाहा पाएको ओलीले बताएका हुन्। शुक्रबार बसेको पोलिट ब्युरोको बैठकलाई सम्बोधन गर्दै ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरा स्वाभाविक नहुने बताएका हुन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्रिकाबाट थाहा भयो। उहाँलाई दुई पटक पार्टीले राष्ट्रपतिमा पठाएको हो। अहिले संवैधानिक व्यवस्था अनुसार फर्किनु हुन्न भनेर जिम्मेवारी दिएको केपी शर्मा ओलीले बैठकमा भनेका छन्। भण्डारीले असार 14 गते मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रम मार्फत सक्रिय राजनीतिमा फर्किने बताएकी थिइन्। नेकपा एमाले बैठकमा केपी शर्मा ओलीले भण्डारीको सम्बन्धमा पार्टीले विधिसम्मत छलफल गरेर निर्णय गर्ने बताएन। उचालेका आधारमा उहाँ भण्डारी सक्रिय राजनीतिमा आउनु हुँदैन, उहाँप्रतिको विश्वासको कुरा हुन्छ। पार्टीले सदस्यता पनि नवीकरण भएको छैन। सदस्यताको निर्णय कमिटीले गर्दछ। विधिसम्मत छलफल गरेर निर्णय गर्ने हो, केपी शर्मा ओलीले भनेका छन्। फरक प्रसङ्गमा ओलीले एमाले पार्टीका विरुद्ध ठूलो सङ्गठित हमला भइरहेको बताए। पार्टी विरुद्ध सङ्गठित हमला भइरहेको छ। यस बेलामा पार्टीभित्रबाट भएका हमला रोकिनु पर्दछ। पार्टीभित्रको अराजकतालाई रोक्नु पर्दछ, नभए पार्टीले रोक्छ, केपी शर्मा ओलीले चेतावनी दिएका छन्। जालझेल पूर्ण हिसाबले विधान छापियो भन्ने विषय गलत भएको ओलीले बताए। पार्टी पद्धति र प्रक्रियाका विषयमा पार्टीभित्र छलफल हुन्छ। पार्टीमाथि आक्रमण भएका बेला बाहिर गएर बोल्ने कुरा उचित हुँदैन ओलीले भने। कभर मात्र फरक पर्यो भनेर कर्ण थापाले बोल्नुभयो। आखिरीमा कभरको कुरा रहेछ कि यो बवण्डरको उनले प्रश्न गरे। बिहिबार बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विधानको बारेमा प्रश्न गरेका थिए। जवाफमा ओलीले अनावश्यक बवण्डर मचाइएको टिप्पणी गरेका छन्। शुक्रबारको बैठकमा अध्यक्ष ओलीले राजनीतिक उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन र महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक प्रतिवेदन पेश गरेका छन्। शुक्रबारको बैठकमा 5 जना पोलिट ब्युरो सदस्यले आफ्नो धारणा राखेका छन्। बैठक शनिबार पुनः बस्ने प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच शेखर कोइरालाको सक्रियताबारे अमरेश कुमार सिंहले ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्दा साथमा थिए स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह। प्रचण्डसँग शेखरले 2 घण्टा लामो वार्ता गर्ने क्रममा सहभागी सिंहलाई उद्धृत गर्दै शुक्रबार बिहानै वर्तमान सत्ता गठबन्धनको विकल्पमा अर्को समूह बन्न लागेको दावीसहित समाचार आइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारमा असन्तुष्ट शेखर कोइराला आफै प्रमुख प्रतिपक्षी दलका नेता दाहालसँग भेट्न खुमलटार पुग्दा सँगै रहेका सिंहको दावी भने बडो रोचक छ। उनले समाचार माध्यमलाई दिएको विवरण अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच 2081 असारमा आधा आधा कार्यकाल लिने गरी भएको सहमतिको जगमा बनेको यो सरकार ढाल्न विकल्प तयार भएको छ। सिंहले दिएको विकल्पको सूची पनि रमाइलो छ। उनका अनुसार काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, कोइरालालाई अगाडि बढाउने गरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेको राजनीतिमा फर्किने कोसिसमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी तयार भएको दावी सिंहले गरेका छन्। तर उनको दावी अनुसार वेटिङ प्राइम मिनिस्टर शेरबहादुर देउवालाई ओभरटेक गरेर शेखर कसरी प्रधानमन्त्री बन्लान्? अहिले शेखरसँग न त सांसदीय दलमा बहुमत छ न केन्द्रीय कमिटीमै। उता नेकपा एमालेको बिहिबार बसेको सचिवालय बैठकले भदौमा हुने विधान महाधिवेशनमै सहभागी हुनबाट वञ्चित गर्ने अवस्थामा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शेखरलाई दिने साथ कस्तो होला? न त अहिले उनीसँग एमाले भित्र पकड नै छ न सांसदहरूलाई लडाउन सक्छिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर शेखरलाई प्रधानमन्त्री बनाउने निर्णय हास्यास्पद हुन सक्छ भनेर बाहिर कुरा चलिरहेको छ। तर उनी भन्छन्, नयाँ विकल्पका लागि माधव कुमार नेपाल, उपेन्द्र यादव, पुष्पकमल दाहाल प्रचण्ड र विद्यादेवी भण्डारी एक ठाउँमा आउनुहुन्छ। खुमलटार वार्तामा शेखरलाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसक्नु भएको बताए। उनले काङ्ग्रेस नेता शेखरकै भाषामा देशमा अहिले नयाँ ध्रुवीकरण चलिरहे चाहिएकाले त्यसका लागि प्रयास भइरहेको बताएका छन्। त्यसकै लागि अहिले काङ्ग्रेस एमाले गठबन्धन सरकार ढालेर कोइरालालाई प्रधानमन्त्री बनाउने गृहकार्य अगाडि बढाइएको उनको जिकिर रहेको छ। प्रचण्ड, शेखर कोइराला, विद्या भण्डारी, माधव नेपाल र उपेन्द्र यादव लगायतको गठबन्धन बन्छ उनको तर्क छ। उहाँहरूको सहभागिता सरकार बनाउनको लागि सबै विषयमा सकारात्मक रूपमा कुरा भइरहेको बताएका छन्। अमरेशले ओली नेतृत्वको वर्तमान सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको निष्कर्षसहित विकल्पको खोजीमा गम्भीर वार्ता भएको बताएका हुन्। सरकार पुरै फेल भइसकेको छ, बिचौलियाहरू हाबी भएका छन्। उनले भने सरकारले अहिले बिचौलियाहरूको फाइदाको लागि काम गरिरहेको छ। भूमि विधेयकलाई पनि त्यसकै लागि अगाडि बढाइएको समेत बताएका छन्। उनले सरकारका मन्त्रीहरू एकपछि अर्को घुस र भ्रष्टाचारमा मुछिएकाले विकल्प खोज्न थालिएको बताएका छन्। घुस प्रकरणमा मुछिएर सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिइसकेका छन्। उनले भने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि पनि घुसको आरोप लागिसकेको छ। तर पनि उनलाई प्रधानमन्त्री नै जोगाउन लागि परिरहेकाले विकल्प खोज्न थालिएको समेत दर्शक महानुभावहरू उनले बताएका छन्। शेखर कोइरालाको सक्रियताबारे अमरेश कुमार सिंहले ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, यो ध्रुवीकरणबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।